मान्छे चाहिँ कसरी उत्पत्ति भयो भन्ने कुरो सर्लक्क हामी देखाउँछौँ है त। ल, सर्वप्रथम यहाँ जस्तै अब यो हाकुआकी भन्ने चाहिँ पिरियड सबभन्दा पहिला यो चाहिँ कस्तो भने मान्छेहरूले मासु मांसाहारी खाने अथवा कुनै चिज खाने समय भयो। त्योभन्दा पछि भनेको ग्योसिनसेईमा आयो। ग्योसिनसेईमा आइसकेपछि यहाँ कस्तो के उत्पत्ति भएको छ, चुपाई भन्ने होइन, यो खालको जन्तु चाहिँ उत्पत्ति भएको छ त्यो सिजनमा। त्यसै गरी पछि आयो अलिकति विकसित हुँदै यो इन्दोरी भन्ने भयो, आइआई भन्ने हो, यस्ताहरू चाहिँ सुरु भयो। र त्योभन्दा पछि सिसिनसेई भनेको चाहिँ त्योभन्दा अलिकति अझ विकसित भएर आयो कि यहाँ चाहिँ यो अब गारागो भन्नेहरू, रोरिस भन्नेहरू, यो प्रकारको जन्तुहरू चाहिँ सिर्जना भएको छ। र अब त्योभन्दा अझ अलिकति यता आइसकेपछि चाहिँ उत्पत्ति चाहिँ के भयो भने सारू बाँदरमा ऊ भयो अझ होइन। यो चाहिँ जुन गेन्सिनसेई पनि भयो, त्यसमा चाहिँ यो अब रिस झारू भन्ने भयो यो होइन, यो मामोसेप्तो भन्नेहरू भयो, मेघाने झारू भन्ने भयो। यो हेर्दाखेरि नै मेघाने चस्मा लगाए जस्तो भएको कारणले मेघाने झारू भन्ने भयो। र त्योभन्दा अझ यतापट्टि आएर चाहिँ अझ विकसित भयो कि च्युसिनसेई भन्नेमा चाहिँ जुन चाहिँ यो रुइजिन एन भन्ने छ होइन, यो चाहिँ मान्छेकै प्रजातिमा चाहिँ लगभग ऊ भयो। यो चाहिँ अझ अरूभन्दा चाहिँ विकसित भएर आयो। यसमा चाहिँ जुन अब यो मान्तोरीहरू भन्ने भयो होइन, त्यो भइसकेपछि यो मोकुजारूहरू भयो अनेक। र त्योभन्दा अब यसमा आयो कि यो चाहिँ सिनसिनसेई भन्ने चाहिँ यो चाहिँ होइन, जुन अब हरेक चाहिँ जिनरुई अन्तर्गतै परेका यो चाहिँ चिम्पान्जी भयो, गोरिल्ला भयो। यो भने चाहिँ यो मान्छे खावा हेर्दाखेरि पनि लगभग मान्छेसँग मिल्न जाने, हाम्रो फेससँग मिल्न जाने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम विकसित अवस्था भयो। र त्यहाँबाट पछि चाहिँ जब कौसिनसेई भयो, त्योपछि चाहिँ खानसिनसेई भनेको चाहिँ मान्छे चाहिँ पूर्ण रूपमा खानसिन भयो होइन, त्यो भएको कारणले त्यहाँबाट मानव भयो र हितु भनेर यहाँ लेखिएको छ। यो नै हो मान्छेको इतिहास। Okay, nice to meet you. अब फेरि म देखाउँछु।